नमस्कार। आज तपाईलाई म पत्रकारितामा नि अवलोकन, अब्जर्भेसन कसरी गरिन्छ भन्ने कुरा अलिकति बताउँछु। यदि तपाईँ असल पत्रकार बन्नुहुन्छ भने तपाईले सबै सूचनाहरू त खोज्नुभयो, तर खोजेका सूचनाहरूलाई शब्द चित्रहरू हालेर लेख्न सक्नु भएन भने तपाईको लेखाइ निरस हुन्छ। मानिसहरूले जब कुनै वाक्य पढ्छन् नि, त्यो वाक्यले उनीहरूको दिमागमा चित्र कोर्नुपर्छ अथवा दृश्य देखिनुपर्छ। दिमागमा दृश्य देखिने गरी वाक्य लेख्न सक्नुभयो भने तपाईँ असल पत्रकार हुन सक्नुहुन्छ। पत्रकारितामा मात्रै होइन, तपाईँ केही लेख्नुहोस्, पुस्तक लेख्नुहोस्, उपन्यास लेख्नुहोस्, कविता लेख्नुहोस्, जेसुकै लेख्नुहुन्छ त्यसमा चित्र आउने गरी शब्द चित्र यसरी लेख्नुपर्छ कि दृश्य आओस्। तपाईँको प्रत्येक वाक्यले दृश्य देखाउन सक्यो भने मानिसले पढौँ पढौँ लाग्ने हुन्छ। यदि तपाईँको समाचारभित्र तथ्य तथ्याङ्क विवरण मान्छेहरूको भनाइ मात्रै भइरह्यो भने मानिसहरूलाई निरस हुन्छ, ए कति विवरण मात्रै दिइरहेको भन्ने हुन्छ। त्यसैले हामीले एउटा समाचारभित्र जस्तो तपाईँले डकुमेन्ट पढ्नुहुन्छ त्यसबाट केही ल्याउनुहुन्छ, मान्छेको इन्टरभ्यू लिनुहुन्छ केही ल्याउनुहुन्छ, र तपाईँले फिल्डमा गएर अब्जर्भेसन गरेर अवलोकन गरेर जे ल्याउनुहुन्छ नि त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसैले अब्जर्भेसन दुई तरिकाले गरिन्छ, एउटा जुम इन, एउटा जुम आउट। परबाट हेऱ्यो धेरै देखियो, यहाँदेखि उहाँसम्म, नजिक गएर फोकस गरेर हेऱ्यो एउटा देखियो। अर्जुन दृष्टि लगाएर हेर्नु र बृहत रूपमा हेर्ने, जुन तरिकाले हेर्नुहोस्, तर हेर्दाखेरि नि हामीले चारवटा कुरा विचार गर्नुपर्छ। यदि तपाईँले जे देख्नुहुन्छ त्यसलाई शब्दमा लेख्नुहुन्छ भने चारवटा कुरा के त? सबैभन्दा पहिलो हो लोकेसन, दोस्रो हो साइज, तेस्रो हो कलर, चौथो हो एक्सन रियाक्सन, अनि बोनसमा हो युनिक, अद्भुत कुरा। यति कुरा तपाईँलाई म अलि डिटेलमा बताउँछु। सबैभन्दा पहिलो मैले पोइन्ट भनेको थिएँ लोकेसन। कसैलाई कुनै कुरा बताउनु पर्दाखेरि सबैभन्दा पहिले त्यो कहाँनिरको कुरा हो त्यो बताउनुपर्छ। मानिसको दिमागले सबभन्दा पहिले त्यो घटना कहाँनिरको हो भनेर सोच्न खोज्छ। त्यसैले गर्दा तपाईँले लोकेसन बताउनुपर्छ। अलिक फेमस ठाउँ छ भने तपाईँले त्यही ठाउँको लोकेसन बताउन सक्नुहुन्छ। अलिक फेमस ठाउँ छैन भने त्यसलाई फल्ना फेमस ठाउँबाट यहाँनिर यति किलोमिटर पूर्व पश्चिम उत्तर दक्षिण कतापट्टि हो त्यो कुरा बताउनुपर्छ। जस्तै तपाईँले यदि खनार भन्नुभयो भने खनार, सुनसरीको खनार भन्ने बित्तिकै मान्छेले त्यति फेमस छैन, तर सुनसरीको इटरीदेखि यति किलोमिटर दक्षिण, इटरी विराटनगर सडक खण्डमा यति किलोमिटर दक्षिण भन्नुभयो भने मान्छेको दिमाग सरर इटरीबाट खनार पुग्छ। त्यसै गरी हामीले के गर्नुपर्छ भनेदेखि लोकेसन सबैभन्दा पहिले लेख्नुपर्छ। त्यसैले लोकेसन कहाँ हो त्यो बुझाउनु भयो भने दिमाग मान्छेको त्यहाँ पुग्न सजिलो हुन्छ। दोस्रो हो साइज, आकार, त्यो कत्रो छ त, कति बिघा, कति क्षेत्रफल, कति वटा, 10 20 30 50 100 लाख कति हो। त्यसले के गर्छ भनेदेखि साइज बताउँछ। अग्लो होचो, यति फिट लम्बाइ, बाटो पनि गोरेटो बाटो घोरेटो बाटो, राजमार्ग यति फिटे बाटो भन्दा कति फरक हुन्छ, आलीको बाटो भन्दा कति फरक हुन्छ। त्यसैले बाटो मात्रै भनेर हुँदैन, त्यसको साइज बताइदियो भने मानिसको दिमागमा त्यो आउँछ। त्यसैले यो साइज एकदमै इम्पोर्टेन्ट कुरा हो। 5जना भन्नुभयो भने तपाईँलाई कस्तो लाग्छ, 200जना भन्ने बित्तिकै तपाईँको दिमागमा के घुस्छ। त्यसैले गर्दाखेरि क्षेत्रफल पनि र सङ्ख्या पनि आकार बताउने कुरा हो। तेस्रो कुरा छ रङ। कहिलेकाहीँ के हुन्छ, रङले पनि नि यस्तो इम्पोर्टेन्ट कुरा बताइरहेको हुन्छ नि। हेर्नुहोस् न, सेतो बादल भन्ने बित्तिकै किसानको मन खिसक्क हुन्छ, किनभनेदेखि पानी पर्दैन भनेर उसले सोच्न थाल्छन्। तर जब कालो बादल भनिदिनुहुन्छ नि, किसानको मन खुसी हुन्छ, आहा पानी पर्न आँट्यो भन्छन्। तर यसैमै कालो बादल भन्ने बित्तिकै फेरि विद्यार्थी पढ्न गइरहेको उसको मन खुसी हुँदैन नि, फेरि पानी पर्ला भन्ने हुन्छ। त्यसैले तर के हो भने नि, कालो रातो, रातो झन्डा भन्नुहोस् र कालो झन्डा भन्नुहोस्, कतिको फरक पर्छ। त्यसैले हामीले के गर्छौँ, तिल चामल केस सेतै केस फुलेको भन्ने बित्तिकै त्यसको उमेर थाहा पाइन्छ। कालो केस भन्दा अर्कै हुन्छ, गहुँ गोरो गोरो भन्दा अर्कै हुन्छ। त्यसैले रङ पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। यदि शब्द चित्रमा केही कुरा लेख्नुहुन्छ भनेदेखि।
रङ कुन कलरको, सधैँ रङ चाहिँदैन तर कुनै कुनै इम्पोर्टेन्ट कुराहरूमा रङ घुसाउनु पर्ने हुन्छ। र चौथो कुरा भनेको एक्सन रियाक्सन, कसले के गर्यो, मैले यसरी हात हल्लाइरहेको छु नि, मैले केही भन्दैछु नि तपाईँलाई, कसैले चिच्याइ चिच्याइ भन्ने हो भने एउटा कुरा सुन्नु न, उहाँले भन्नुभयो भनेर तपाईँहरू लेख्नुहुन्छ, उहाँले भन्नुभयो भनेर लेख्नुहुन्छ, उहाँले बताउनु भयो भनेर लेख्नुहुन्छ, तर उहाँले पाखुरा सुर्किँदै बताउनु भयो भन्दा कस्तो आउँछ? उहाँले थरथर काप्दै भन्नुभयो, आँखा ठुल्ठुलो पारेर भन्नुभयो, प्ल्याक पुलुक हेर्नुभयो, सुटुक्क कानमा आएर भन्नुभयो, कस्तो हुन्छ? त्यसैले गर्दाखेरि हामीले एक्सन चाहिन्छ। त्यो एक्सन कस्तो? गाडी पल्टियो, कसरी पल्टियो त? अथवा मान्छेले कुट्यो, कसरी कुट्यो त? अथवा मान्छेले बोले, कसरी बोले, कस्तो बेला, त्यो के गतिविधि भइरहेको थियो, त्यो भएका गतिविधिहरूलाई हामीले उल्लेख गर्नुपर्छ। यसले के हुन्छ भनेदेखि हामीलाई एक्सन रियाक्सन पनि व्याख्या गर्न सकियो भने चित्रमा मानिसले आफूले त्यही फिल्डमै गएर हेरिरहेको अनुभूति गर्छ शब्द चित्रमा पढ्दा पनि। त्यसैले अब तपाईँले समाचार लेख्दाखेरि खालि 5W1H मात्रै हुन्छ भनेर भएन, what, where, when, who, why, how मात्रै हुन्छ भनेर भएन। हामीले त समाचारभित्र अवलोकन पनि गर्नुपर्ने रहेछ, अब्जर्भेसन पनि गर्नुपर्ने रहेछ। र अब्जर्भेसन गर्दा चारवटा कुरा, फेरि अन्तिममा तपाईँलाई भन्दैछु, दोहोऱ्याउँदैछु, चारवटा कुरा। सबभन्दा पहिले तपाईँले location, size, colour, action, reaction तपाईँले ख्याल गरेर लेख्नुपर्छ। अबदेखि तपाईँले त्यो लेख्नु होला। तर अघि मैले बोनसको कुरा गरेको थिएँ नि, कहिलेकाहीँ युनिक थिङहरू हुन्छ अथवा अद्भुत कुराहरू हुन्छ, त्यो घटनाभित्रको सानो केही घटना हुन्छ जुन वाउ हुन्छ, त्यस्ता अद्भुत कुराहरूलाई पनि टपक्क टिपेर त्यसलाई शब्द चित्रमा राख्नुभयो भने तपाईँको समाचार नै वाउ हुन्छ। समाचारको परिभाषा पनि के छ? जुन कुराले धेरै मानिसलाई वाउ बनाउँछ त्यही समाचार हो। तर त्यो काल्पनिक हुनु भएन, सत्य हुनु पर्यो, महत्त्वपूर्ण हुनु पर्यो र ताजा हुनु पर्यो। आजलाई यति नै। फेरि भोलि तपाईँसँग समाचारका थप कुरा लिएर आउँछौँ। लकडाउनको सदुपयोग गर्नुहोला र तपाईँले एकपटक यो अवलोकन गरेको केही कुराहरू लेख्नुहोला। तपाईँले केही सुझावहरू, फिडब्याकहरू दिनुभयो भने त्यस आधारमा तपाईँलाई लेख्न पनि सिकाउनेछु। धन्यवाद।